रंगखबर.com, सबै रङ्ग तपाईसँग।
नेपाली सरकारको साथ होइन कि नेपाली जनताको साथ चाहिन्छ सब। लास्टसम्मको गेमलाई फोकस नगरेर हामीले चाहिँ one game at a time भनौँ न। अब जस्तो त्यसपछि हामी धेरै फोकस चाहिँ केनियामा छौँ होइन। अब यही चाहियो यो चाहियो भनेर चाहिँ धेरै एक्सपेक्ट चाहिँ म राख्दिनँ होइन, तर बेसिक लेभल चाहिँ बेसिक भनौँ न, अब जति पनि फेसिलिटीहरू छ त्यो चाहिँ प्रोभाइड गरिदियोस् भन्ने मात्र चाहन्छु।
रंगखबर जम्काभेटमा स्वागत छ। र आज हाम्रो जम्काभेट भएको छ नेपाली क्रिकेटका भाइस कप्तान ज्ञानेन्द्र मल्लसँग। र आज हामी चाहिँ फिल्मी क्षेत्रभन्दा अलिकति बाहिर आएर कुरा गरिरहेका छौँ। अहिले नेपालमा भइरहेको एभरेस्ट प्रिमियर लिगमा आज हामीहरू आएका छौँ र आज कलर्स एक्स फ्याक्टर र सगरमाथा लेजेन्डको जुन गेम भएको थियो त्यसमा कलर्स एक्स फ्याक्टर चाहिँ विजय भएको छ र उहाँका त्यस टिमका कप्तान ज्ञानेन्द्र मल्ल हुनुहुन्छ आजको कार्यक्रममा। उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ हजुर।
Thank you.
अनि आज गेममा पहिलो जित गर्नुभयो, त्यसको लागि
हजुर धन्यवाद।
अनि यसो अब फर्स्ट टाइम नेपालमा EPL भएको छ, एभरेस्ट प्रिमियर लिग T20 प्रतियोगिता। अब नेपालमा प्राय यस्तो प्रतियोगिताहरू हुँदैनन्, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो चाहिँ यो टुर्नामेन्ट हुनुपर्ने थियो होइन। आजभन्दा मेरो विचारमा अझ 6-7 वर्ष अगाडिदेखि नै यो ट्रेन्ड हाम्रो जस्तो यो भनौँ न यो लेभलको EPL लेभलको गेमहरू चाहिँ भइदिएको भए चाहिँ अझ हाम्रो क्रिकेट चाहिँ अझ माथि पुग्थ्यो होला होइन। ठिकै छ, ढिलो भए पनि होइन, EPL जस्तो क्रिकेट चाहिँ आउनु चाहिँ नेसनल टिमको लागि प्लेयर्सहरूको लागि मात्र नभएर अब जो नेसनल टिमको ढोका ढकढकाइरहनु भएको छ होइन, उहाँहरू प्लेयरको लागि चाहिँ एकदम बेस्ट प्लेटफर्म हो जस्तो लाग्छ।
अनि यो नेपाली क्रिकेटलाई अहिले आइसिसीले पनि प्रतिबन्ध गरेको छ। अनि अब नेपाली क्रिकेट अहिले अगाडि गइरहेको अवस्थामा यस्तो हुनु चाहिँ तपाईँ कसरी हेरिराख्नु भएको छ? नेपाली क्रिकेटलाई चाहिँ सरकारले कतिको ध्यान दिइरहेको?
होइन, अब त्यो ब्यान भन्ने वर्ड नै आफैमा नराम्रो हो होइन। अब प्रतिबन्ध जुन लगाएको छ आइसिसीले होइन, अब त्यसमा अब जुन हुनु नपर्ने थियो भइसक्यो होइन। अब चाहिँ हामी कसरी अगाडि बढ्ने भनेर चाहिँ सबैजना तपाईँले भने जस्तै अब सरकारले पनि चासो लिइराख्नु भएको छ, तर अझ चाहेको जस्तो कुराहरू चाहिँ भइरहेको छैन होइन। सो मेबी अब भनौँ न अर्को अब यो आउने दसैँपछि अथवा अर्को टुर्नामेन्टभन्दा अगाडि छिट्टै नै यो समाधान होस् होइन। सरकारले पनि अब आफ्नो भूमिका निर्वाह गरि नै रहेछ।
अनि यो हाम्रो अब डिभिजन 1 हामीहरू खेलिरहेको छौँ, अहिले चाहिँ नेपालले खेलिरहेको छ। हजुरहरूले अब नेपाली फ्यानहरूले चाहिँ चाहनुहुन्छ कि फेरि पनि वर्ल्ड कपमा छनौट होस् नेपाल। योभन्दा पहिला T20 world कपमा छनौट भइसकेको थियो। अब चाहिँ कतिको सम्भावना देख्नु भएको छ 50 ओभरको वर्ल्ड कपमा चाहिँ?
अब सम्भावना भएर नै अहिले हामी डिभिजन 1मा छौँ होइन। डिभिजन 1मा भने नै सम्भावना हो होइन, त्यहाँ हुनु नै भने। अब हामी चाहिँ एकैचोटि लास्टसम्मको गेमलाई फोकस नगरेर हामीले चाहिँ one game at a time भनौँ न। अब जस्तो त्यसपछि हामी धेरै फोकस चाहिँ केनियामा छौँ होइन। केनियाको गेममा अब यहाँ होम कन्डिसनको एडभान्टेज लिएर उनीहरूलाई फेरि हामीले हराउन सकेमा चाहिँ हाम्रो फेरि अर्को एक खुड्किलो चढ्नेछौँ होइन, डिभिजन 1बाट चाहिँ वर्ल्ड कप क्वालिफायर्सको लागि। सो त्यसैमा फोकस छौँ हामी चाहिँ।
अनि अब चाहिँ म अलिकति विषयलाई मोड्न चाहन्छु। म क्रिकेट र नेपाली फिल्म यो दुवैलाई अलिकति सरकारले हेरिरहेको छैन, अलिकति व्यवस्था कम छ नि त, त्यही भएर म चाहिँ अलिकति फिल्मको बारेमा जोड्न चाहन्छु। फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
फिल्म अब रेगुलरली हेर्छु भन्ने छैन होइन, कहिलेकाहीँ हेरिन्छ होइन। अब घरमै अब मेनली त म क्रिकेटमै धेरै इन्भल्भ छु होइन, त्यसैले त्यो फ्री टाइममा कहिलेकाहीँ भ्याएको खण्डमा चाहिँ र हेर्न मन लागेको मुभिजहरू चाहिँ म गएर हेर्छु।
लास्ट टाइम हेर्नुभएको फिल्म चाहिँ
लास्ट टाइम कालो पोथी हेरेको थिएँ मैले होइन।
हजुरलाई कस्तो लाग्यो कालो पोथी?
होइन, एकदमै राम्रो थियो होइन फिल्म मुभी। भनौँ न नेपाली मुभिजहरू पनि अब एकदम राम्रो भइरहेको छ होइन। सबैजनाले अब अघि तपाईँले भने जस्तो अब सबैजनाको नेपाली सरकारको साथ होइन कि नेपाली जनताको साथ चाहिन्छ सबै।
अब भन्नाले अब गर्नेले त हाम्रो ऊबाट क्षेत्रबाट गरिरहेका छौँ, तपाईँहरूले पनि क्रिकेट विकासको लागि गरिराख्नु भएको छ, खेलिराख्नु भएको छ, तर सरकारले जति ध्यान दिनुपर्ने हो त्यो ध्यान चाहिँ दिएको छैन, मैले चाहिँ त्यसको बारेमा सोधेको।
होइन, अब ध्यानको कुरा गर्नुपर्दाखेरि अब उहाँहरूले अहिले चाहिँ चासो लिइराख्नु भएको छ। जस्तो मूलपानीको प्रोजेक्टलाई अहिले धेरै नै अगाडि बढाइसक्नु भएको छ, अरू ठाउँमा पनि ग्राउन्डहरूको लागि उहाँहरूले गरि नै राख्नु भएको छ। अब सरकार निकाय जस्तो अब हाम्रो क्यान अहिले प्रतिबन्ध लागेको केसमा चाहिँ होइन अलिकति ढिलासुस्ती भइरहेको छ होइन, तर अहिले सरकारले पोजिटिभ रेस्पोन्स दिइराख्नु भएको छ क्रिकेटलाई। क्रिकेटको जुन अब माया पाइरहेछ सबैतिरबाट होइन, अहिले चाहिँ जो राम्रै भइरहेछ। अब तर देशको स्थिति यस्तो छ कि अब नर्मल मान्छेले समेत अब आफ्नो जीवन भनौँ न त्यसको लागि नै स्ट्रगल गरिरहेको बेला अब क्रिकेटमाबाट पनि अब यही चाहियो यो चाहियो भनेर चाहिँ धेरै एक्सपेक्ट चाहिँ म राख्दिनँ होइन, तर बेसिक लेभल चाहिँ बेसिक भनौँ न अब जति पनि फेसिलिटीहरू छ त्यो चाहिँ प्रोभाइड गरिदियोस् भन्ने मात्र चाहन्छु।
अनि छ यो क्रिकेटभन्दा बाहिर अब फुर्सद भएपछि चाहिँ के गर्न धेरै रुचाउनुहुन्छ हजुर छुट्टीमा?
छुट्टीमा म साथीभाइहरूसँग बस्न होइन, अनि म अब फुटबल पनि मन पराउँछु होइन, फुटबल हेर्न, अनि अब अहिले फुटसलहरू अब धेरै खुल्याएको छ, फुटसलहरू साथीहरूसँग खेल्न जान्छु होइन। त्यत्तिकै अब साथीहरूसँगै धेरै जस्तो हुन्छु र फ्यामिलीहरूलाई नै टाइम दिन्छु म।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
त्यही क्रिकेटलाई सधैँ चाहिँ यसरी नै माया गरिदिइराख्नुहोस् होइन। इपिएल एउटा राम्रो क्रिकेट हो होइन, नयाँ नयाँ आउने खेलाडीहरूको लागि, सबैको लागि, क्रिकेटको लागि हाम्रो लागि एउटा पोजिटिभ एउटा नोट भएर आएको छ होइन। सो सबैजनाको साथ चाहिएको छ होइन, दर्शकहरू पनि यहाँ आएर साथ दिनुहुन्छ भन्ने म आशा गर्दछु।
Thank you.
Thank you.
रंगखबर.com, सबै रङ्ग तपाईँसँग।